विष्णु शिवाय जगतां कर या तपेण तेनारिता मधुपिता श्रेष्ठो दासे भूतो वेश मरिवानमानासे क्रूर ईश्वर पुरुष परमात्मा सर्वदेवमयं हरे। ओम यदन्ति पितया दाता धर्मविरामवादिन विष्णु विष्णु गर्भ सर्वदेव प्रीता उरुगाय गीयते लभरे भगवान श्याम पीतवासनि दातपस्थित कर्मा रेतो रक्षण संतता माता महाराज येदन्ति रसासाभ्यं परम जगतो देव नमस्ते वासुदेवाय नमः। संकटाय माया मिलां तवीय ध्यान वन्दे महापुरुषते चरणारविन्दम एकादश कलामे भगवान उदाते अमनुसरिति राजान श्रेयतमेतो हरिबलि भाषा एता कुलानन्दवादिन एतसर्व सर्वतो विलभ्यते न हेतालवतो लाभो नाम यतो परमां शान्ति हेतु संगति सम्भव अलो खलो भविष्यन्ति नारायण परायण कति तगत महाराजा सवेत्र भूरिता ताम्रपर्णी नदी यत्र कृतमाण कावेरी पुण्य प्रवृत्त महानदी देवी मणि जलम मधुदेश्वरा प्राय भवति वासुदेव परायण देवर्षि भूता महिला तदनवेशी दासबल राजा धर्म प्रचार परमाम गति तमेव महाराजा धर्म नवराजन भगवान महेश्वर दर्शनाय भूतने आत्मना पाउने केही पुराण
हामी बजारमा तपाईँहरूले बजारमा खानु भइहाल्छ। पहिलाको त्यो पिउरी त्यसैले। प्रसाद
एकादश अष्ट अष्टम विश्राम। ओम हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर महालवेति कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
आत्मार्थिका आत्मराधा सीता एकादश स्कन्धे अष्ट अष्टम विश्राम।
बलाधिकै सहन्तेन गरेर चन्द्रको धोएता नदी आत्मार्थिका आत्मराधा सीता परिमाण भवेन माता भूतन प्रभावित यो
ओम हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर महालवेति कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। आत्मराधा सीता भूत।
भरि दाउरा बोल्दा पुरी बेलेका पाएनन्, रोटी बेलेका। दाउराले बोल्दा नि रोटी दियो। नारायणले मुजुराएपछि बिचरा आत्तिएर के अरे साह्रो गराउनु भएछ कि क्या हो। धन्न मुजु। अहिले खानु होला।
तरकारी होइन, पुरी र तरकारी।
खुवाउने सिस्टम त उठी उठी हो कि।
भगवान वाच ओम पुत्राय नगर मानस सनकादय प्रभु पितामह नगर संकादय सनकादय गुण सवितो गुण।
महायज्ञको आज अन्तिम दिन, आज मान्यता हो। त्यसको लागि चाहिँ हामीले अब बिहानदेखि दुई तिन लड भइसक्यो, आज मोल्दैछौँ पुरीको लागि। एकदम अब खाना तयार छ उता, अब यता मुछिँदैछ। अब यो हाम्रो यो महाप्रसाद दिनभरि आज चलिरहन्छ।
अरू केही छ?
ल मेरो नातो पर्दाखेरि माला छ कता गयौ क्यार्यौ भन्ने हुन्छ। यो दसैँ आइरहेको कति माला छ कति है।
बाउ बाउ
ल सबै हाँसिएछन्, आइसाल पनि बोलाउन पाइयोस्।
फेरि फेरि पनि यस्तै गर्न पाइयोस्। हाम्रा पितृहरू, हाम्रा यी कङ्गाटे गोत्रका पितृहरू सबैले रक्षक, सबैले सुखी होउन्, हामीलाई आशिष दिउन्।
रक्षा गरून् हेरे राम्रो भयो बाबु। ल
सबै सम्पन्न राम्रो हुँदैछ। आज साङ्गताको दिन हो। हामी यहाँ
बाबु।
बनाउँदैछौँ। ल अब यही हो, अब सबै राम्रो हुँदै जाओस्, त्यही हो। अब के भन्नु छैन।
यो सप्ताहको बारेमा यो 1 गतेबाट 7 गतेसम्म हामीले निरन्तर यहाँ भान्सा भोजन र सबै प्रकारका खानाहरू हामीले यहाँ बनाइएको छ। सबै आउने, खाने र स्वस्थ हुने र यस्तो कार्यक्रम हाम्रो छ। आज लगभग समाप्त हुने बाजा धुमधामको साथ बाजा बजेका छन्। सबै सम्पूर्ण महानुभावहरू भक्तजनहरूलाई यहाँ चाहिने भन्नु पर्यो हामीले निमन्त्रणा गरेर हामीले यो सम्पन्न गर्ने कार्यक्रम मिलाएका छौँ। भोलि पनि लगभग हाम्रो फुलपाती सेलाउने कार्यक्रम छ, त्यसमा पनि अलिकति भव्य हुनेछ। यति।
भित्र त कतिखेर पनि देखिन्न। औ जग्गा गाँस आउँदै आइन्छ रे भन्नलाई किन?
हामी किचनतिर छौँ, यहाँ किचनमा धना पनि काम भइरहेको छ।
सरसफाइतिर ल यो थियो त बोलाउन।
दाइ अचारको बारेमा केही छ भन्नुहोस् है।
कम्प्लेन
मिठो भएको छ भन्नु
अझ एक नम्बर रहेछ अचारभन्दा।
ठिक छ, ल पठाइन्छ।
रोटी त एकदम राम्रा बनिया के रे आज।
आज संगता हो। अब रमाइलो
रोटी बनिया छ।
सप्ताहको संगता हो। अब आज
तेल राख।
अब फेरि
त्यहाँ।
श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
नमस्कार लोकबहादुर परियार। नमस्कार, म शिवबहादुर परियार। नमस्कार, मेरो भीमबहादुर दर्जी परियार मेरो नाम।
नमस्ते, मेरो नाम ध्रुव परियार। नमस्ते, मेरो नाम।
नमस्कार, मेरो नाम तेजबहादुर दर्जी, हरिचौर गाउँपालिका वार्ड नम्बर 1, गुल्मी जिल्ला, हर्मीचौर।
तपाईँले आज के बजाउनुहुन्छ?
मैले मेरो बाजा, मेरो कर्म बजाउँछु। मैले माथि नरसिंह म बजाउँछु।
मेरो नाम मुक्त परियार, हर्मीचौर गुल्मी, म सहनाई वादक।
नमस्कार, म भीमबहादुर दर्जी, मेरो टेउको बजाउनुहुन्छ।
आज खासै केही खाइएको छैन नि आज पूजापाठमा? पूजापाठमा अरू केही खाइएको छैन कि होइन? ल, तपाईँहरू एकदम सन्चै हुनुहुन्छ।
म भीमबहादुर दर्जी, म टेउकामा म फर्स्ट छु। काठमाडौँ गएर पनि काठमाडौँको मान्छेलाई पनि म थकाएर म गराइदिन्छु। त्यस्तो
नन्द नाम पितृको हो, फगीश्वर नाम पितृको हो, धर्मगत नाम पितृको हो, रविलाल नाम पितृको हो, राधिका नाम पितृको हो, दण्डपाणि नाम पितृको हो, तारापति नाम पितृको हो, टीकाराम नाम पितृको हो, नैनीकला नाम्नी पितृको हो, हिमाकला नाम पितृको हो, बीज नाम पितृको हो, घनश्याम नाम पितृको हो, पुरुषोत्तम नाम पितृको हो, भवानी नाम पितृको हो, गणपति नाम पितृको हो, शशिधर नाम पितृको हो, उमाकला नाम पितृको हो, चूडामणि नाम पितृको हो, भागीरथ नाम पितृको हो, पूर्णकला नाम पितृको हो, अनिरुद्ध नाम पितृको हो, कृष्णनन्द नाम पितृको हो, भीमलाल नाम पितृको हो, मोहदत्त नाम पितृको हो, तेजप्रसाद नाम पितृको हो, पशुपति नाम पितृको हो, गणपति नाम पितृको हो, चूडामणि नाम पितृको हो, तुलसीराम नाम पितृको हो, लक्ष्मीपति नाम पितृको हो, कमलापति नाम पितृको हो, भोपाल नाम पितृको हो, श्रीराम नाम पितृको हो, जगै नाम पितृको हो, लोचन नाम पितृको हो, परशुराम नाम पितृको हो, ज्ञानीशर नाम पितृको हो, कौशिला नाम्नी पितृको हो, भवानी शङ्कर नाम पितृको हो, गणपति नाम पितृको हो, परमानन्द नाम पितृको हो, दशरथ नाम पितृको हो, तारापति नाम पितृको हो, झिल्लु नाम पितृको हो, धर्मगत नाम पितृको हो, ज्ञानीश्वर नाम पितृको हो, लक्ष्मीधर नाम पितृको हो, गोविन्द नाम पितृको हो, खडानन्द नाम पितृको हो, जबीलाल नाम पितृको हो, पुना देवी नाम पितृको हो, भीमा देवी नाम पितृको हो, कुन्तीमा नाम देव पितृको हो, धर्मी नाम पितृको हो, महोदत्त नाम पितृको हो, बेनी राम नाम पितृको हो, उदानन्द नाम पितृको हो, खडानन्द नाम पितृको हो, दण्डपाणि नाम पितृको हो, हरिदत्त नाम पितृको हो, चन्द्रकला नाम पितृको हो, धनलाल नाम पितृको हो, लक्ष्मीधर नाम पितृको हो, पशुपति नाम पितृको हो, धनपति नाम पितृको हो, देवरूपा नाम्नी पितृको हो, गिरिप्रसाद नाम पितृको हो, वेदी माधव पितृको हो, पूर्णकला नाम्नी पितृको हो, काशीराम नाम पितृको हो, समस्त कौडिन्य गोत्रीय पितृहरूको, समस्त न्यौपाने परिवारका पितृहरूको उद्धार हो। समस्त कौडिन्य गोत्रीय पितृहरूको समस्त कौडिन्य गोत्रीय पितृहरूको गण्डकी माताको विघ्नहर्ता गणेश भगवानको हो, शालिग्राम भगवानको हो, भवानी माताको दुर्गा सुखदेव स्वामीको राजा परीक्षितको 18 वेदको हो, 18 पुराणको हो, 84 पूजनको हो, सहस्र 84 पूजनको हो, भागवत महापुराणको जय जय हो।
जय जय हो। जय जय हो। जय हो। जय हो। जय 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 हो। जय हो।
गुरुजनहरूको जय जय सम्पूर्ण गुरुजनहरूको जय जय सम्पूर्ण भक्तजनहरूको जय जय हो। सम्पूर्ण भक्तजनहरूको जय जय सम्पूर्ण कर्ताजनहरूको जय जय सम्पूर्ण नेउपाने परिवारको जय जय सम्पूर्ण नेउपाने परिवारको जय जय सम्पूर्ण पितृहरूको जय हो। सम्पूर्ण पितृहरूको जय हो। सम्पूर्ण जय जय श्री राधे। ओम नमो पार्वती पते हर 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 महादेव शम्भो। नारायण।
देही, कुनै देही अर्थात् देह धारण गर्नेवाला प्राणी आमा। त्यसो हुँदाखेरि वास्तवमा मृत्यु अकाल कसैको पनि हुँदैन। तर कार्यक्रम 4 बजे परिक्रमा, ग्राम परिक्रमा गर्ने कार्यक्रम निश्चित अवधि हो। त्यसभित्र हामीले जति कथा सुन्ने हो सुन्ने हो, जे जे गर्ने गर्ने। त्यसपछि आधा घन्टाको समय नगर परिक्रमाको हुन्छ। 4:30 बजेदेखि पात्र, दक्षिणादान इत्यादि कार्यक्रम गरेर 5 बजे पूजा संस्कार हाम्रो कार्य सम्पन्न हुनुपर्छ। त्यसो हुँदाखेरि सबैलाई विशेष आग्रह, समयको एकदम ध्यान राख्नुहोला र सबै अब आफ्नो आफ्नो
रोकिएको कारण त्यसरी हो। कुरा मान्छेले के बुझेको छैन अझै पनि भने बुझ्नुपर्छ कि जम्मै कुराहरू। संसदबाट पास हुनुपर्छ। छैन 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 छैन।
मैले अहिले खान्न।
नाम गाउँदै प्राणनाथ त्यागौँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ
पट्टिको कानबाट कुनै हामीले सिन्का भन्छौँ नि, त्यो मूर्तिको दाहिनेपट्टिको भागबाट, दाहिनेपट्टिको भागको कानबाट सिन्का घुसाइयो र घुसाइसके पछाडि त्यो सिन्का अर्को साइडको कानबाट निस्कियो। ल हेर्नुहोस्।
हरे आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नहोला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नहोला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नहोला। हरे आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नहोला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नहोला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नहोला, कहिले नहोला। हरे हरे आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नहोला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नहोला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नहोला। श्री राधे। आहा।
जय हो राधे।
श्री राधे। भुल्नु हुँदैन हरि भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन हरि भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन हरि भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन, हरि हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन।
राधा सर्वेश्वर भगवानको सम्म मैले धेरै श्लोकहरू पढेँ, धेरै कुराहरू पढेँ।
जय हो।
सबैभन्दा रस, सबैभन्दा भाव भएको श्लोक मलाई यो लाग्छ। त्यही भएर सधैँभरि यो श्लोक नै गान गर्ने गर्छु। के भनिएको छ भन्दा ध्येयम सदा परिभवग्नमभीष्ट दोहम। हामी सधैँभरि त्यो चरणलाई, त्यो चरण कमललाई ध्यान गर्छौँ। तीर्थास्पदम शिवविरिञ्चिनुतम शरण्यम, जहाँ देवोका देव महादेव शाम्ब सदा शिवजी र ब्रह्माजीले पनि चरणको स्पर्श गर्नुहुन्छ। देवोका देव महादेव शिव र ब्रह्माजीले विद्यार्थी हम प्रण, त्यो शिव र ब्रह्माजीले पनि ग्रहण गर्ने त्यो चरणलाई म ग्रहण गर्छु, हे प्रभु स्वीकार्नुहोस् भनेर यो श्लोकबाट दिव्य प्रकाश पारिएको छ।
भुल्नु हुँदैन हरि भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन हरि भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन। श्री राधे।
आज दिव्य विवाह उत्सव मनाउनु भयो द्वारिकामा र सम्पूर्ण लिएर जसरी भए पनि प्रभुले राधा श्रीकृष्णको मथुराबाट मातालाई कृष्णको रूपमा माको हुनुहुन्छ। तसर्थ प्रभु हाम्रा 56 करोड जति पनि सन्तानहरू छन् तिनीहरूलाई भलोको लागि सम्पत्ति, भलोको लागि यसरी।
आफ्नो काँधमा राखेर आफ्नो हातले समाएर आज प्रभुले सम्पूर्ण ऐश्वर्य सम्पत्ति
यसरी विष्णु गाउँमा द्वारिकाधीश आज
द्वारिकाधीश आज जाँदै हुनुहुन्थ्यो एउटा बाटोमा जाँदै हुनुहुन्थ्यो। जाँदाखेरि जहाँनिर आफ्नो घर थियो, जहाँनिर आफ्नो सानो झोपडी थियो, कुटी थियो, त्यहाँनिर त दिव्य स्वर्ण मुद्रित स्वर्ण सुनै सुनको दरबार देख्नुभयो। सुनै सुनको दरबार देख्नुभयो महारानी सुशीलालाई देख्नुभयो र त्यो महारानीलाई सम्पूर्ण यदुवंशीहरूलाई त्यो सप्त महाराज, सप्त तपस्वी थिए, सर्व विद्वान महापुरुषहरूलाई अपहरण नागर स्वरूप आज दुर्वासा मुनिले सम्पूर्ण यदुवंशीहरूलाई विनाश गर्ने मुसल त्यो गर्भमा छ भनेर भन्नुभयो। र पश्चात आज त्यही लीला त्यही पराक्रम पश्चात आज प्रभुलाई ल्याउनुहुने मेरो दाजु आचार्य विष्णु घिमिरेज्यूलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै आजको अहिलेको यस सप्त दिवसीय श्रीमद्भागवत रूपी अमृतको रूपी कथा आज विश्राम दिवसको अन्तिम घडीमा छौँ र सम्पूर्ण कथाहरू विश्राम रहेको भएको छ। र विश्राम भए पनि म यही गाउँको, यही ठाउँको, तपाईँको भान्जा, तपाईँको छोरा, तपाईँको दाई, तपाईँको भाइ, मबाट जे कुरा पनि सिक्न सक्नुहुन्छ, यदि सिक्न चाहनुहुन्छ भने जतिखेर पनि जुन अवस्थामा पनि म समक्ष आएर भन्नुभयो भने मैले कहिल्यै पनि दुःख मान्ने छैन, सिकाउँदिनँ, भन्दिनँ भन्ने छैन। जति मेरो सामर्थ्य छ, जति भगवत कृपाले मैले प्राप्त गरेको छु त्यो सबै हजुरहरूलाई अर्पण गर्नेछु, हजुरहरूलाई दिनेछु भन्दै रात्रिकालीन भवचन सन्ध्यामा भेट हुने बाचा गर्दै यहाँबाट म पनि ओझेल हुन चाहन्छु। र यसरी यस सप्ताहमा भान्सामा प्रसाद महाप्रसाद बनाउनको निमित्त सहयोग गर्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष सम्पूर्ण यज्ञ व्यवस्थापनमा सहयोग गर्नुहुने, यज्ञ शुभारम्भ हुनुभन्दा पूर्व, यज्ञ पूर्वार्धभन्दा पूर्व सहयोग गर्नुहुने सम्पूर्ण इष्टमित्रहरूलाई यस ऐश्वर्य धन सम्पत्तिको असीम कृपा गर्नुहुने चाहन्छु। जय श्री राधे। हरि ओम तत्सत।
पनि सम्पन्न भइसकेको छ। पाठ पारायण श्रीमद् 1000 नाम छन् भगवान विष्णुका स्तोत्रका माध्यमबाट हुनेछ। त्यसो हुँदा छिटो हुन्छ, आत्तिनु पर्दैन। पुस्तकमा अर्पण गर्दै जानुहोला। उहाँ गुरुले अब भन्दै हुनुहुन्छ। ल।
यसरी लिने तिललाई है, हातमा मेरो हात हेर्नु त, चोरी औँलाले नछुने, कान्छी औँलाले पनि नछुने। एउटा टपरीबाट तिल यसरी यो तिनवटा औँलाले निकाल्ने, यसरी लिने है। लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ओम श्री परमात्मने नमः। अथ श्री विष्णु सहस्रनाम स्तोत्रम्। ओम यस्य स्मरणमात्रेण जन्म संसार बन्धनात् विमुच्यते वा तस्मै विष्णवे प्रभविष्णवे नमः। समस्त भूतानां आदिभूताय भूतृते अनेक रूपरूपाय विष्णवे प्रभविष्णवे। वैशम्पायन उवाच श्रुत्वा धर्मरसेन पावनानि च सर्वसा युधिष्ठिर शान्तनुवनं पुनरेवास्य भाषत। युधिष्ठिरुवाच किमेकदैवतं लोके किं भाग्यपरायणं पवित्रं पवित्रं मङ्गलं मङ्गलं देवसं देवतानां च भूतानां च कवयं यत सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्य प्रलयं नति पुनरपि युगन्ते तस्य लोकप्रधानस्य जगन्नाथस्य भूतले विष्णो नाम सहस्रं ते शृणु पापभयापयं यानि नामानि पुण्यानि विशतानि महात्मना ऋषिभिः परिगीतानि तानि वृक्षै भूतले। ॐ विश्वं अब यसरी सही गरेर ढाडिदिने। ओम विश्वम विष्णु वषट्कारो भूत भव्य भव प्रभु भूत परमेश्वर करणं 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 विकर्ता गन्ध
यो हटाइदिन्छ, अलिक पर्छन्, जानु न पर।
मैले गर्नु पर्छ यो के यो भन्नुहोस् है मन्त्र।
भयो।
ल अब यसलाई बाँधिदिनु, यसलाई।
वाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर। हजुरको पूजा पनि हामीहरूले गर्न जानेनौँ होला, हैन? हामीहरूले सक्दो स्वच्छता साफ सफाइदेखि लिएर चाहिने सामानहरू जुटाउने प्रयास गरेका थियौँ। बजारमा घरमा बहुत सामानहरू पाइए होला, कतिपय सामानहरू पाइएनन् होला। कति पुण्याच्च तव दर्शनात् अन्यथा शरणं नास्ति त्वमेव शरणं मम, तस्मात् कारुण्यभावेन रक्ष रक्ष परमेश्वर। गुह्याति गुह्यगोप्तृत्वं गृहाण स्मृतं जपं सिद्धिर्भवतु मे देव त्वत्प्रसादान् महेश्वर, त्वत्प्रसादान् महेश्वर। पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव, सर्वो भव। ल त्यो चढाइदिनुहोस् त्यहाँ। अब आरती गर्नु पर्यो सबैको, धूप दीप नैवेद्य र आरती।
यो गन्धोत्तम आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यता। धूपमाघ्रापयामि। को लागि पनि बचाएर राख्नु होला है। ज्योति जलाइदिनु होला। अग्निर्ज्योतिर्ज्योतिरग्निः स्वाहा। सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा। अग्निर्वर्चो ज्योतिर्वर्चः स्वाहा स्वाहा। ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा। अधिष्ठायामाधिष्ठाय पवसवासो माधार। ध्यानान्ते आत्मनीय पाँचचोटि आत्मनीयम जल गर्नुहोस् पहिला आरतीको। ओम आरात्रि पार्थिवङ्गो रजः पितुर्परायि धामवेः देवः सदाग्मुषि बृहते तिष्ठत आत्मेकं वर्त।
जगदीश हरे प्रभु जय जगदीश हरे। चरण उपासक कटि कटि पार करे। ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूप बाती, प्रभु प्रेम रूप बाती। भाव कपूर छ मंगल, भाव कपूर छ मंगल, आरती सब भांति। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। कृष्ण भगवान को जय हो, लक्ष्मी नारायण भगवान को जय हो, शालिग्राम भगवान को जय हो। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ओम जय जगदीश हरे। जन्म भए पनि प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। लक्ष्मी नारायण भगवान को जय हो, राधा कृष्ण भगवान को जय हो, पशुपतिनाथ भगवान को जय हो, गौरी शंकर भगवान को जय हो, अवहित पूजित देवदेवीहरूको जय हो। देव सहित शुभ आरती जसले नित्य गयो। जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कटि कटि पार तरे। ओम जय जगदीश हरे। पशुपति जगदीश, ओम हर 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 महादेव। ओम जय
नानी यता हेर। ल भयो।
भयो, म निस्केँ है काम राम।
जाऊ।
म पीडित देखिनँ नि।
यो आएको भने।
ल सबै मामाहरू यज्ञ मण्डपमा आइदिनु होला। मामा, माइजू, भाइ बहिनी सबैजना। सबै जग्गामा चढाइदिनुहोस्। ल अब सबैको औँठी खोल्ने, काहीँ नभए।
वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिर्भवतु। ल अब फुल प्रसाद रक्षाबन्धन, रक्षाबन्धनको डोरो कता छ?
भान्सामा हाम्रो मन्दिर छ, शिवालय मन्दिर, त्यहाँ लिएर गएर अर्पण बेच्ने भने त्यही शिवालय मन्दिरलाई
500 दिनुहोस् के चुकाइदिए त्यो धनीलाई 500 त्यही कापिया टिपी हुन्छ।
अरू कुरा भोलि गर्छ।
हो यो के लाइट पनि चाहियो कि
ल
क्यामेरा नै लाइट चाहियो। स्थानमा भएर
ल ओ भान्जे आधा होला नि, भान्जे आधा। ए मैले गुरुलाई मैले दिनु लागि
गुरु
यहाँ नजिकै आगोलाई टाढालाई अहिले
जोइ यता भन्नु होला के हो, यता यता हो। ए तपाईँले भने अनुसार यता ट्याक्कै सम्झाउनु होला नि।
यता बिर्सिनु भयो नि।
अँ
यज्ञ गरेर नाचिरहन।
10-15 मिनट आधा घन्टा उनीहरू फेरि समय कार्यक्रमको
नमस्कार है।
8 बजे
के अरे
गायत्री जप लीलाधर लम्सालज्यू,
सुन्दर लम्साल
सुदर्शन लम्सालज्यू,
नमस्कार है।
गोपालजीले लिनुभयो।
हो त्यता
ल ल तपाईँहरूले भन्नुहोस्।
दसैँ हो नि यहाँ नारायण
ए भान्जाको
रमेश भट्टराई
ज्वाइँ अरबेनी, कमल नेउपाने ज्वाइँ अरबेनी।
दिनुभयो कि यस्ता जमाइ जानुभयो भने हामीलाई पनि त नमजा हुन्छ नि।
बिदा भइएको छैन है।
बिदा भए यस्तै गरेर अरू अरू जातिमा पनि बोलाउनु। अनि फेरि पारी बस्नु नि गाह्रो
क्या ल ल नारायण
सबै हुन्छ नि। दाइ त लाउनु भयो।
त्यो
दिएको
यता
कहाँ हुने यो गाई
बिहा भेनालाई।
2-3 घन्टाको कार्यक्रम एकदम व्यापक नाचेर जाने कार्यक्रम हो, नछुटोस्। यहाँ लगभग धेरै ढिलो हुन्छ।
टाढोमा भेटाइने क्या, म आउँछ कहाँ छु क्या म।
साँच्चै हामीले केही भने छैन क्या।
मिनाका छोरीहरू।
जब लम्बोदर भगवान को, विघ्नहर्ता गणेश जी भगवान को, राधा कृष्ण भगवान को, भागवत भगवान को, मनोकामना माता को, नेपाल जननी को जय हो। कठै अन्तिम रात्रि पनि हो, अन्तिम बसाइ हो, यो अन्तिम साङ्गीतिक बसाइ हो। आज यो अन्तिम रात्रि हजुरहरू आज अलिकति ढिला पनि हिजो अस्तिको भन्दा केही ढिलो सुरु भएको छ। अब मेरो देश कता कता जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा।
हुमरीमा पातरिन रामको नाम जपिन डुङ्गा पर्यो हुमरीमा पातरिन। हरे रामको नाम जपिन डुङ्गा पर्यो हुमरीमा पातरिन। ओ डुङ्गा पर्यो हुमरीमा पातरिन, ओ डुङ्गा पर्यो हुमरीमा पातरिन। नाम जपिन मेरो मेरो भन्दा भन्दै बिति गयो चोला। हरे रामको नाम जपिन यमराजले सोधे भने के बताउने होला। को नाम जपिन डुङ्गा पर्यो हुमरीमा पातरिन। हरे रामको नाम जपिन डुङ्गा पर्यो हुमरीमा पातरिन। रामको नाम जपिन डुङ्गा पर्यो हुमरीमा पातरिन। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण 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 लक्ष्मी नारायण सबैले नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण बद्रीनारायण नारायण नारायण वैकुण्ठ नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण वेङ्कटनारायण नारायण नारायण राम नारायण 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 हरिहर नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय श्रीमन्नारायण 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 जय चलेको भजन शङ्कर भोले बम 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 दर्शन गर्न कता जाउँ? पशुपति जाउँ। सेती हामी जस्तै हाम्रो त गयो क्या आमा उमेर, हाम्रो नि गयो। भोले नाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख मानी। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। तिरैमा शिवको धाम, पशुपतिनाथ आहे क्या राम्रो नाम, बेलपत्र लिएर दर्शनलाई जाऊ, भोग लगाएर प्रसाद खाऊ। बम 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 बम, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाऊ, दर्शन गर्न पशुपति जाऊ। हरिहर मन्दिर देवघाटैमा, नमः शिवाय जपी जाउँ है बाटैमा, शिवजीको धाममा सङ्गमतिर, इच्छा पुरा हुन्छन् मान है पेर। बम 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 बम, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न देवघाट जाउँ, दर्शन गर्न देवघाट जाउँ।
अथवा सबैलाई सम्झना, व्यक्तिगत रूपमा सबैलाई सम्झना त म सकिनँ, तर पनि फेरि एकपटक यो यज्ञमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो यज्ञलाई सुरुदेखि अन्त्यसम्म अथवा समापनसम्म अथवा भोलिका दिनमा पनि केही हामीले गर्न खोजेको त्रुटि त होइन, तर केही अन्जानवश भुलवश हामीले कतै त्यहाँनिर ती हामीले गरेका गल्तीहरूप्रति दृष्टि पुर्याउन सकेनौँ कि भोलि जाँदा कृपया यहाँहरूले त्यो नराम्रा कुराहरू छन् भने यहीँ छोडेर जानुहोला। कतै तपाईँलाई राम्रो लाग्छ भने ती कुराहरू लिएर जानुहोला र सम्झनुहोला हामीलाई, अथवा केही छ तपाईँहरूको गुनासो भन्नै पर्ने छ भने पनि यहाँनिर आगामी दिनमा यस्तो भइदिए हुन्थ्यो भनेर तपाईँहरूले भनिदिनु भयो भने पक्कै पनि आगामी दिनमा यी कुराहरू हामीले तपाईँहरूलाई गुरु मान्नेछौँ, त्यो गुरु बन्ने अवसर पनि यहाँहरूले नै दिनुहुनेछ भन्ने प्रति आभार व्यक्त गर्दै सम्पूर्णप्रति अब हाम्रो भान्जा जसले सबै अवसर जुटाइदिनु भयो, म फेरि एकपटक उहाँलाई सम्झेँ। प्रदीप दवाडी गुरु हुनुहुन्छ, उहाँलाई फेरि एकपटक, अनि राम थापा, दीपक मगर, दीपक चौधरी, श्याम सुन्दर, हाम्रो दुर्गा मगर, अनि हाम्रो महेश अधिकारी, यहाँको आमा समूह, अनि यस्तै गरी हाम्रो आचार्य चाहिँ भान्जा भाइ समीर लगायत सम्पूर्ण यहाँको आमा समूह, नवमिर्मिर युवा क्लब सबैप्रति यहाँका अब हामी कर्ता परिवार, हामी नेउपाने परिवारहरू, उहाँहरूप्रति सधैँभरि धार्मिक रूपमा यो भागवत लाई साक्षी राखेर तपाईँहरू सम्पूर्ण आभारी रहनेछौँ भन्दै यहाँहरूप्रति न्यानो माया सधैँभरि रहिरहनेछ। यो माया नै सबैभन्दा ठुलो कुरो, हुन त दिएर के नै पुग्छ र माया नै सबैभन्दा ठुलो कुरा हो भन्दै यहाँहरूप्रति आभार प्रकट गर्दै अन्तिममा एउटा नृत्य सबै नाच्ने गरी राम थापालाई म अनुरोध गरेँ। यति भन्दै अहिले म यो धन्यवादका दुई शब्दहरू यहीँ समापन गर्दछु। हस्त धन्यवाद, नमस्कार। श्रीमद् भागवतप्रति म आभार प्रकट गर्दछु। जय श्रीमद्
र सम्पूर्ण मनोकाङ्क्षा अब पूर्ण भएका छन्। माताजी अब देवताको स्वरूप हुनुहुन्छ। माताजीलाई दीर्घायुको कामना, पूर्ण जीवनको कामना गर्छौँ। अझै धेरै बाँच्नु छ माताजीले, धेरैलाई धेरै आशीर्वाद दिनु छ। माताजीको पूर्ण स्वास्थ्य रहोस्, जीवन पूर्ण रहोस् कामना गर्छु। र विशेष गरी न्यौपाने परिवारले आयोजना गर्नुभयो, हामीलाई यहाँसम्म आउने अवसर दिनुहुने हाम्रो अत्यन्तै आदरणीय गुरु हाम्रो विष्णु गुरु, जसले हामीलाई आजसम्म भोजन पनि पकाएर खुवाउनु भयो। यस्तो भरवाड मान्छे, यति खटिएर यस सबै कुराले परिपूर्ण, जगत र जगदीश्वर, जगत र ईश्वरको सबै ज्ञान छ उहाँमा, होइन? त्यति ज्ञान हुँदाहुँदै पनि पूर्ण रूपमा एकदम फलेको वृक्षको उहाँको नझुकेको कहाँ छ र फलेको मेरो ठाउँमा म आफ्नो जिल्लामा चाहिँ अलिक कमै आएको हुन्छु, अलिक कता कता पुगिन्छ, पूर्व पश्चिम। हामी त झोले जिन्दगी हेर्नुहोस्, झोला बोक्यो हिँड्यो, होइन? जे होस् आफ्नो गाउँमा आफ्नो जिल्लामा आएर कार्यक्रम गर्ने अवसर पनि पाइयो। यो सबै श्रेय हाम्रो विशेष गरी न्यौपाने परिवार र हाम्रो गुरु विष्णु घिमिरे गुरुदेवलाई जान्छ। उहाँहरू सबैलाई एकदम अन्तर्हृदयदेखि धन्यवाद छ। र विशेष शालिग्राम आचार्यज्यू, मैले उहाँको समीर भट्टराई खास नाममा, तर शालिग्राम आचार्यज्यू हाम्रो विशेष कथाव्यास हजुरहरूको भान्जा नाति, उहाँलाई पनि एकदम अन्तर्हृदयदेखि धन्यवाद। र त्यस्तै गरी हाम्रो उपवाचकमा रहनुहुने हाम्रो प्रदीप दुवाडीज्यू जो चितवनबाट पाल्नु भएको छ, उहाँलाई पनि एकदम अन्तर्हृदयदेखि हार्दिक सम्मान छ। र विशेष गरी हाम्रो आवाजलाई हजुरहरूसम्म पुर्याउनु हुने हाम्रो दुर्गाजी, सुरुमा त हामीले हुँदैन जस्तो लागेको थियो, तर राम्रो छ, यो यहाँको प्रचार पनि हो, यहाँहरूले पनि सम्झिनु होला उहाँलाई। हाम्रो दुर्गा मगरजी एकदम जोरदार तालीले उहाँले यति मिठो साउन्ड बनाइदिनु भएको छ, नत्र घाँटी बसेर हजुरहरूसँग बोल्नै नसक्ने अवस्था पनि आउन सक्थ्यो। यो सबै साउन्ड सिस्टमको कारणले पनि अलिकति सहज छ। उहाँलाई एकदम विशेष अन्तर्हृदयदेखि धन्यवाद। र यहाँ जति पनि खटिनु भएको छ, हाम्रो कर्ता मामा, हाम्रो बाबुराम मामा, होइन, अनि हाम्रो आनन्द मामा, के परमानन्द मामा, हाम्रो कृष्ण मामा, हजुरहरू सबै परिवार जति वरपरबाट सुन्दै हुनुहुन्छ, हजुरहरू सबैलाई एकदम अन्तर्हृदयदेखि हार्दिक धन्यवाद, हार्दिक आभार। र हामीले गरेका कुनै त्यस्ता नराम्रा कर्म छन्, हामीले बोलेका कुनै शब्दले हजुरहरूको मनमा ठेस पुगेको छ, हजुरहरू कसैको पनि मनमा ठेस पुगेको छ भने बच्चै छ यसले बोल्न जानेन भनेर त्यो शब्दहरू हामीलाई नै फिर्ता दिनुहोला। हामी त्यही शब्द बोकेर अबदेखि त्यस्ता गल्तीहरू नगर्ने एउटा प्रण गर्छौँ। हामी बच्चा हौँ, हामीले सिक्दैछौँ, कहीँ कहीँ गल्ती, कहीँ कतै गल्ती हुनसक्छ हामीले गरेको छ। हामीलाई त हजुरहरू देखेर रमाइलो लाग्छ, म त रातभरि बोले पनि बोल्छु कि, म त कस्तो पो छु त। ल हजुरहरू सबैजना, हाम्रो कर्ता मामाहरू कता जानुभयो, अनि हाम्रो गुरुहरू, विष्णु गुरु आज हजुर नाच्नुपर्छ, हाम्रो शालिग्राम आचार्यज्यू हजुर पनि नाच्नुपर्छ क्या, ए कथा भनेपछि त। अनि हाम्रो दुर्गाजी हजुर पनि नाच्नुपर्छ, आज त हजुर नाच्नुपर्छ। ल जानु ल। ल हजुरहरू सबैजना एकचोटि नाचिदिनु होला, मेरो अनुरोधलाई स्वीकार गरेर जति हुनुहुन्छ सबैजना गएर नाचिदिनु होला। म विशेष खालको भजन गाउँछु अनि मेरो बाणीलाई यो सबै कार्यक्रमलाई यहाँ विश्राम गर्छु। र हजुरहरू सबैजना नाचौँ होला है आमा, गुरु जाउँ नाचौँ गुरु। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो धाम आउँछौ हामी बाटो देखाइदेऊ न, मरिलानो के छ र। धर्म कर्म गर जीवनको के भर, मरिलानो के छ र। अरे धर्म गण्डकी माताको, शालग्राम भगवानको, महाकाली महालक्ष्मी महासरस्वती भगवतीको, मनकामना माताको, आलम देवी भगवतीको, जगत देवी भगवतीको, सम्पूर्ण अभय पूजित देवदेवीहरूको जय जय श्री राधे श्याम। पितृहरूको। ल अब हजुर क्षमा माग्दै, हजुरहरूसँग पनि क्षमा माग्दै, हजुरहरू सबैको जीवन एकदम भक्तिमय बनोस्, सुखमय बनोस्, हजुरहरू सबैलाई भगवत कृपा प्राप्त होस्, भगवानको कृपा प्राप्त भइरहोस्, नित्य भगवानको चरणमा हजुरहरूको मन लागिरहोस्, यही कामना गर्दै गर्दै यहाँहरू सबैसँग मैले बिदा मागेँ। हजुरहरू सबैको जीवन सुखमय रहोस्। हस्त शुभरात्रि। जय श्री राधे। जय।